वक्ताहरू, स्वनामधन्य वक्ताहरूको मैले परिचय गराइराख्नै पर्दैन, त्यसले समय म लिन्न। मलाई यो प्रश्न वास्तवमा अ भनेर इलामको अदुवा, आलु, अलैँची, ओलन, अकबरे सुरुमा 2051 सालमा राजेश कोइराला नामका एकजना पत्रकारले कान्तिपुरमा लेखेपछि यसले मुलुकभरि चर्चा पाएको हो। मेरो जानकारीमा भएसम्म, त्योभन्दा अगाडिको जानकारी कसैलाई भएदेखि शिरोधार्य। पछि हामी थप्दै गयौँ, अङ्गोरा खरायो हुँदा त्यो थप्यौँ, अर्थोडक्स चिया थप्यौँ, फेरि बेला मौकामा अगाडि यो अर्ग्यानिक थप्दै कहिले चिया, कहिले किवी, कहिले के जे जेमा थप्नुपर्छ थप्दै गयौँ। अमा अल्झिएको इलाम, राजेन्द्र सरबाट म सुरु गर्छु। यो अ इलामका लागि आड भरोस भएको छ कि यो अल्झो मात्रै भएको छ?
हेलो, धन्यवाद केदार सर। सर्वप्रथम अब हामी सबैजना आज संयोगले इलामकै मान्छे भएको हुनाले यहाँ यस महोत्सवमा आउनुहुने सबैलाई हामी व्यक्तिगत तर्फबाट र इलामको समग्र इलामको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ। र केदार सरको प्रश्नमै म यो डिस्कोर्स डबलीको पहिलो प्रश्न मैले नै भेटेँ। केदार सरले मलाई एम्बुसमा पक्कै पार्नुहुन्न, तर मलाई थाहा छ इलामसँग सम्बन्धित भएपछि इलामै भएको नाताले एकातिर हामीले बाहिरबाट आउने समुदायलाई हामीले स्वागत गर्ने कुरा छ। इलाम अको हिसाबले 5-6 वटा अले प्रख्यात छ भन्ने कुरा पनि केदार सरले भन्नुभयो, जो हामीलाई पनि जग जाहेरै छ। तर केदार सरले लक्षित गरेको कुरा हेर्दै गर्दाखेरि यो डिस्कोर्स डबलीमा अलिअलि पोल पक्कै खोल्नै पर्छ। इलामको अले हामीलाई साँच्चै अल्झाएकै छ। इलामको अको के अरे हामीले एकातिर गर्व गर्नुपर्छ, यहाँ अकबरे छ, यहाँ आलु छ, यहाँ अदुवा छ, यहाँ अलैँची हुन्छ, यहाँ अम्लिसो हुन्छ भन्ने कुरा यो भन्ने कुरा हो। यी त सब भन्ने कुरा हुन् भन्ने रामकृष्ण ढकालको गीत जस्तै हो। तर यथार्थमा यसको पछाडि यसको डार्क साइड, यसको अँध्यारो पक्ष के छ त? इलामको अ भन्दाखेरि नै हामी इलामप्रति गौरव गर्ने अथवा इलाम आउने मान्छेहरूले इलाममा वास्तवमा 5 अको एउटा सागर हो अथवा 5 अको लागि एउटा हेभन हो भन्ने कुरा कतिको महसुस गर्नुभएको छ भन्ने कुरालाई आज हामी इलामे भएको नाताले अलिकति डाक्टर साहब के अरे मेरो आदरणीय गुरु सञ्जीव सरले अघि प्लेटफर्म एउटा दिइसक्नु भएको छ। हामी सबैलाई हामीले एकातिर आलोचना गर्नुपर्ने अवस्था छ इलामको बारेमा, अर्कातिर हामी इलामै भएको नाताले आत्मआलोचित पनि हुनुपर्नेछ। यी दुईटै कुरा के अरे प्रोफेसर डाक्टर साहबले हामीले कति मजाले दिनुभएको छ, अघि नै हामीले एउटा बाटो तयार गरिदिनु भएको छ। त्यसैले यो भनेको एउटा पोल खोल्ने अवसर हो। त्यसैले पोल खोल्ने क्रममा म के भन्छु भने यो अमा केदार सर हामी अल्झेकै छौँ अलिअलि, किनभने अ भनेको हाम्रो नगदे बालीहरू हुन् अथवा यसमा अतिथि पनि पर्ला। अतिथि भन्ने बित्तिकै हामीले टुरिज्म प्रमोसनको कुरा गर्नु पर्ला, पछि आउला त्यसमा। अ भन्ने बित्तिकै हामीले यसको मार्केट खै किसानहरूले उत्पादन गरेको आफ्नो के अरे वस्तुहरूको मार्केट साँच्चै पाएका छन्, कुन वस्तुको कहाँ मार्केट छ भन्ने कुराको आइडेन्टिफाई भएको छ, अथवा हामीले यसको मार्केटाइजेसन गर्ने प्रोसेसमा हाम्रो नेसनल पोलिसी अथवा लोकल पोलिसी अथवा हामी इलामेहरूले हामी किसानहरूलाई त्यो ढुवानी गर्दाको खर्च अथवा उहाँहरूले उत्पादन गर्दाखेरि गरेको मेहनत अथवा पसिनाको साँच्चै मूल्य हामीले तिर्ने गरी त्यो बाटो तयार गरिदिएका छौँ, या इन्डियाकै भर परिरहनु परेको छ, या हामीले प्रदेश नम्बर 1 मा उत्पादन भएको इलाममा उत्पादन भएको चिया प्रदेश नम्बर 2 मा हामीले खपत गर्न कतिको सकेका छौँ, नजिकको प्रदेश नम्बर 2 भन्दै मैले, अथवा प्रदेश नम्बर 2 मा खपत गर्न नसकेर काठमाडौँ किन जाँदैछ चिया, काठमाडौँ किन अलैँची जाँदैछ, अथवा बङ्गलादेश किन अलैँची जाँदैछ, अथवा त्यसरी जाँदै गर्दाखेरि कहिलेकाहीँ बाटोमा तरकारीहरू के अरे बङ्गलादेश अथवा इन्डिया जाँदाखेरि उताका ट्रकहरू हामी रोक्न सक्दैनौँ, तर यताका ट्रकहरू जाँदाखेरि हाम्रा ट्रकहरू रोकिँदाखेरि हामी आवाज बुलन्द गर्न सक्दैनौँ, इलामे भएको नाताले पनि सक्दैनौँ र राज्यले पनि सक्दैन। त्यसैले यो अले कसलाई असर गरिरहेको छ भन्दाखेरि पहिलो त हामी स्थानीय बासिन्दा, त्यस पछाडि यहाँको किसान, अनि यहाँको जसले मार्केट खोजेर बसिरहेको छ त्यो मार्केट खोजेको के अरे व्यावसायिकता खोजेर बसेको व्यवसायीहरूलाई यसले असर गरेको छ। त्यसैले के गर्छ म भन्छु हामी अमा अझै अल्झेकै छौँ। धन्यवाद।
महेश बस्नेतज्यूलाई।
म मेयर साहब महेश बस्नेतजीलाई प्रश्न सोध्न चाहन्छु। यो अन्त पनि हुने आलु र अन्त पनि मजाले हुने आलु र अदुवा, मासिसकेको अलैँची, घर घरमा कसैले पनि दैनिक बोलचालीको भाषामा भन्दैन भन्ने ओलन का भरमा हामी यही न्यारेटिभ्सलाई, यही गफलाई अगाडि बढाइराख्ने कि अब यसलाई फेर्नै बेला हो? सदरमुकामको एउटा सबभन्दा ठुलो नगरपालिकाको मेयर पनि भएका नाताले विकासलाई हेर्ने दृष्टिकोण पनि प्रतिबिम्बन हुने गरी केही जवाब दिनुहुन्छ?
धन्यवाद। सर्वप्रथम त यो कार्यक्रमको शुभकामना, सफलताको शुभकामना व्यक्त गर्छु र यहाँ धेरै टाढाबाट आउनुभएको छ अतिथिहरू, उहाँहरूलाई म शाब्दिक स्वागत समेत गर्न चाहन्छु। कार्यक्रममा निर्धारित समयभन्दा ढिलो आइयो र अब छलफलमा बसेको छ, केही उत्तर दिनै पर्ला। मलाई लाग्छ हामीले अमा अल्झेको इलाम भन्यौँ, अमा अल्झेको इलाम होइन, अलाई समातेर अगाडि बढ्दै गरेको इलाम हो। त्यसैले कुनै पनि कुराहरूको सान्दर्भिकता समयले निर्धारण गर्ने कुराहरू हो। समय बगिरहन्छ र त्यसले भूमिका र आवश्यकताको परिवर्तन गरिरहन्छ। त्यसैले यो समय कति गतिशील छ, बलवान छ भन्ने कुराहरूबाट पनि कुनै पनि कुराको सान्दर्भिकता नाप्नुपर्छ। त्यसैले इलाममा आलु पहिला फल्थ्यो भन्ने नामबाट अहिले आलु खोज्यौँ भने अलिक नपाइएला। यो व्यावसायिक चरणबाट पलायन हो कि भन्ने आलु छ। ओलनको कुरा जहाँसम्म गर्नुभयो, अहिले त्यसले यो अलाई पछ्याउने कुराहरूमा अगाडि बढाइराखेकै छ। हामीले तथ्याङ्कलाई विश्लेषण गरेर हेर्ने हो भने अहिले पनि इलामका ग्रामीण क्षेत्रमा रहेका आम नागरिकहरूको आयको भरपर्दो स्रोतको रूपमा ओलन रहेको हामीले पाएका छौँ। त्यसैले यो केवल नारा होइन, हाम्रो जीवन प्रणाली, हाम्रो अर्थतन्त्रको एउटा महत्त्वपूर्ण आधारको रूपमा चाहिँ मैले चाहिँ महसुस गरेको छु। त्यसैले यसको स्तरीकरण, बजारीकरण गर्ने कुराहरू के हुन सक्छ भन्ने कुराहरूको खोजी अहिलेको सान्दर्भिकता हो। म यहाँलाई के जानकारी गराउँ भने इलामलाई ग्रिन सिटी भनेर चिनिन्छ। ग्रिन सिटी नेपाल सरकारले घोषणा गर्यो, तर त्यसका कार्यक्रमहरू आएन। हामीले आफैले ग्रिन सिटीको मान्यता स्थापित गर्ने प्रयत्न गर्यौँ र हामीले त्यो ग्रिन सिटीलाई केवल रङ, हरियो रङ, हरिया चियाबारी, हरियो बुट्टामा मात्रै परिभाषित गरेका छैनौँ। यसको अर्थतन्त्र, यसको भाषा, लिपि, संस्कृति, यसका रोजगारीका क्षणहरू र मान्छेको सभ्यता, यी सबै परिमार्जित र सुसंस्कृत बनिसकेपछि मात्रै एउटा इलाम ग्रिन इलाम बन्छ भन्ने हाम्रो मान्यता हो। त्यसैले त्यसलाई अगाडि बढाउने क्रममा हामीले धेरै कम्पोनेन्टहरूको खोजी गरेका छौँ र त्यसमध्ये मैले के भन्ने गरेको छ भने ग्रिन इलामको प्राप्तिका निम्ति इलाम व्हाइट इलाम, सेतो इलाम पनि हो। यो सेतो इलाम यस अर्थमा के हाम्रा अधिकांश कृषकहरू दुधमा आधारित उद्योगहरू र दुधमा आधारित जीवन प्रणाली चलाएर बस्नु भएको छ। त्यसैले त्यसलाई उन्नत गर्ने, परिमार्जन गर्ने अभियानबाट त्यो ग्रिन सिटी हाम्रो एउटा सबल अर्थतन्त्रमा पुग्न सकिन्छ भन्ने हाम्रो मान्यता हो। त्यसैले हामी पछ्याइराखेका छौँ।
धन्यवाद। यो म जुद्ध सर कहाँ आउँछु। जुद्ध सरलाई म उहाँको राजनीतिशास्त्र उहाँको कलेजमा पढाउने विषय थियो तर म उहाँलाई समाजशास्त्री, मानवशास्त्री, इतिहासकार सबै थोक मान्छु। कतिवटा कुरामा उहाँ मेरो लागि इन्साइक्लोपिडिया जस्तो हुनुहुन्छ र धेरैका लागि पनि हुनुहुन्छ। जुद्ध सर, म दुईटा प्रश्न लगातार गर्छु सरलाई। पहिलो प्रश्न हो, यो उत्पादनप्रतिको अब्सेसन किन हाम्रो? इलामका विशेषता त अरू पनि छन्, हामीले इलामलाई चिनाउँदाखेरि उत्पादनबाटै चिनाउन किन खोज्यौँ? यो उत्पादनप्रतिको अब्सेसन, यो के भन्ने त्यसलाई एकोहोरोपन लागिराख्नेपन हाम्रो बसाइसराईको संरचनासित सम्बन्धित छ कि किन हामी त्यति धेरै उत्पादनमुखी नै थियौँ भनेदेखि मासिँदै गएको अलैँची र थुप्रो लामो समयदेखि अर्थतन्त्रको अङ्ग हुन नसकेको आलुलाई अगाडि सार्नुपर्ने थिएन होला।
कता कता नारामुखी हो कि जस्तो पनि लाग्छ, तर नारामुखी नै भए पनि कृषि उत्पादनसितै सम्बन्धित छ हाम्रो नारा। यसको पछाडिको सामाजिक कारण के हुन सक्छ?
धन्यवाद केदारजी। मेरो भात खाने विषय चाहिँ राजनीतिशास्त्र हो र मेरो रुचि इतिहास र संस्कृति हो। म यो आज जुन हामी छलफलमा बसेका छौँ 5 अ इलामको 5 अको बारेमा, यसको इतिहासको बारेमा कुरा गर्छु। यो जति बेला यो शब्दहरू प्रचलनमा आए, लेखिए, त्यस बेला इलामको पहिचान नै यी पाँचवटा उत्पादनहरूमा थियो। अलैँची देशमै सबैभन्दा बढी उत्पादन हुने विषय थियो र इलाममा थियो। अलैँचीको बारेमा म यहाँहरूलाई इतिहासतिर फर्काउँछु। भीमसेन थापाको पालामा पटनामा अलैँची कोठी थियो, पटना र मुर्शिदाबादमा। त्यो पटनाको अलैँची कोठी भनेको नेपालको कन्सुलेट अफिस जस्तो पनि थियो। सम्भवतः अलैँची पूर्वबाट नै, पूर्वमै उत्पादन हुन्थ्यो र त्यो उत्पादन हुने मध्ये बढी इलामबाट हुन्थ्यो। त्यसैले इलामले हामीले थाहा पाउँदासम्म, मैले सानोमा थाहा पाउँदासम्म अलैँचीमा एउटा शब्द थियो, दादानी भन्ने। त्यो चाहिँ दसैँ खर्च गर्नका निमित्त, असारमा धान रोप्नलाई चाहिने खर्च वर्चका निमित्त साहुजी कहाँ गयो, मेरो अलैँची यति फल्छ र तपाईँ त्यो लिइदिनुहोस् र मलाई अहिले खर्च दिनुहोस् भन्यो र साहुजी पनि बाठा र त्यस बेला साहुजीले त्यति बेलै उसको अलैँचीको दाम काटेर उसलाई खर्च दिन्छ र अलैँची उत्पादन भएपछि खुर्क दिनुपर्ने त्यो दादानी प्रथा थियो। र त्यसलाई यो जति बेला हामीले अलैँचीलाई यसको मुख्य उत्पादन भन्यौँ, त्यस बेलामा एउटा क्रान्ति आयो अलैँचीको उत्पादनमा, अलैँचीको व्यापारमा। र त्यस बेलामा दादानी प्रथालाई अन्त गर्नका निमित्त एउटा घरानको व्यापारीले यहाँका अलैँचीहरूमध्ये इलामको नै बढी हुन्थ्यो। अहिले पनि, अहिले चाहिँ रोग लागेको कारणले अलैँचीको उत्पादनमा कम छ। त्यसपछि हाम्रो आलुको पनि अलिकति म कुरा गरौँ। इलामको आलु भनेको भारतमा बिउको रूपमा बिक्री हुने हो। हामी कहाँ इलामको आलु त्यस बेलामा 20को दशकसम्म यहाँको इलाममा बसेको अञ्चलाधीशले सिफारिस लेखिदिएपछि इलामको आलु भारतको कुनै पनि सहरमा बिउको रूपमा बिक्री हुन्थ्यो। धेरै इलामका व्यापारीहरू, जसको व्यापारीहरू हुनुहुन्छ, जसको पटनामा गोदाम थियो, जसको कलकत्तामा गोदाम थियो, उहाँहरू यहाँबाट लग्नु। कल्पना गर्नुहोस्, गाउँघरबाट ढाकरमा उन्यौँ वरिपरि राखेर ढाकरमा राखेको आलु यहाँ ल्याएर मालपतको त्यो तेर्सोमा र त्यसपछि गएर सुनगाभा चोकको तेर्सोमा बेचिएका आलुहरू र त्यस बेलाको जुन काँटा हो, दुईजनाले काँधमा हालेर त्यो ढाकर उचाल्दा त्यसको ओजन आउँथ्यो र त्यसपछि यहाँबाट बोकेर मान्छेले बोकेर वा घोडामा राखेर शुक्रबारे गोर्खे पुर्याएर त्यहाँबाट फेरि मान्छेले बोकेर भन्ज्याङ पुर्याएर गाडीमा राखेर घुम स्टेसनमा लगेर रेलमा हालेर पटना र घुम पुर्याएर बेच्ने मान्छेहरू अहिले पनि हुनुहुन्छ इलाममा। तर इलाम त्यही भएर बिउ उत्पादन अहिले पछि भारतमा विभिन्न ठाउँहरूमा विश्वविद्यालयहरू, कृषि विश्वविद्यालयहरू खोले, अध्ययनहरू हुन थाल्यो। त्यसपछि उनीहरूलाई बिउको खाँचो परेन र त्यसपछि हामी कहाँ हाम्रो आलुको व्यापार कम हुँदै गयो। र त्यसैका बिचमा केदारजी म गर्छु, अर्को एउटा म यहाँ इतिहास सम्झाउँछु। इलामको आलु बिउको रूपमा भारतलाई चाहिरहनु भएको हुनाले त्यति बेलाको भारतीय सहायता नियोग IOM थियो, त्यो इन्डियन त्यो मिसन थियो। त्यो मिसनले हाम्रो जौबारीमा, अहिले हाम्रो सिमानामा पर्छ त्यो जमुना गाउँ विकासमा, त्यो सन्दकपुर गाउँपालिकामा पर्छ, त्यो जौबारीमा 8425 रोपनी जमिन दिएर त्यहाँ आलु विकास केन्द्र नै गरेको थियो र 14 जना। र त्यति बेलाको अवस्थामा द्वितीय श्रेणीको गजेटेड अफिसर त्यसको अफिसर भएर बसेको थियो र त्यहाँ 14वटा घरहरू बनेका थिए बिउ उत्पादनका निमित्त भनेर। र त्यति बेला इलाममा ट्र्याक्टरहरू आइसकेका थिए त्यो बारीहरू जोत्नका निमित्त र त्यहाँबाट बिउ उत्पादन हुन्थ्यो। दुर्भाग्यवश त्यो 36 सालमा त्यहाँका कर्मचारीहरू कोही बस्न नसक्ने र बाटोको कमी र काठमाडौँ जानु पऱ्यो भने भारत भएर जानुपर्ने भएको हुनाले उनीहरू फेरि त्यहाँ दोहोऱ्याएर आउन नसक्नेले यहाँ चल्दैन भनेर राजालाई निवेदन गरेपछि त्यो बन्द भयो। र अहिले हामी त्यो जुन इतिहासको जुन एउटा घटना हो त्यसलाई सम्झेर बसिरहेको छौँ, तर हाम्रो इलामलाई गर्व दिने एउटा विषय आलु हो। र त्यसपछि अर्को विषय म उल्लेख गरौँ, आलु, त्यो अलैँची, आलु, अम्लिसो हाम्रो ठुलो उत्पादनको रूपमा, र त्यसपछि गएर ओलन हाम्रो ठुलो उत्पादनको रूपमा। र ओलन म यहाँ बोलौँ केदारजी, हाम्रो नेपाली शब्दकोशले ओलन भनेको गाई दुईसकेपछि बाछा बाछीका निमित्त जुन थुनमै छोडिन्छ त्यो दुध चाहिँ ओलन हो। र हामीले गाउँघरमा भन्दाखेरि सजिलोसँग नानीहरूका निमित्त ओलन खाने भनेर भन्छौँ, त्यही चलन चल्तीमा त्यो शब्द पनि यहाँ प्रयोग भयो। त्यसकारण यी वस्तुहरू अहिले यति बेला अघि मेयर साहबले भन्नुभएको छ हाम्रो व्हाइट रिभोल्युसनको कुरा, यति बेला म तथ्याङ्क पेस गरौँ, 1,05,000 टन हाम्रो क्यापासिटी छ दुधको अहिले। र अहिले दुध हामी कहाँ 40% आन्तरिक खपत हुन्छ र 60% बाह्य बजारहरूमा जान्छ। 60,000 लिटर डिडिसीले विराटनगर लान्छ, 30,000 लिटर जनकपुर जान्छ। त्यसपछि अन्य हामी कहाँ त्यो 40% उसको चिज बन्छ, छुर्पी बन्छ र त्यसपछि गएर ललिपपहरू बनि गइरहेको छ र आन्तरिक खपतहरू हुन्छ। म यहाँलाई निवेदन गरौँ, अहिले हाम्रो इलामको दुध फ्याटलेस गरेर त्यसलाई चिल्लो पदार्थ हटाइदिएपछि अमेरिकामा हिमालयन डग फुड भनेर बिकिराखेको छ र यो व्यापार गर्ने सुरुवात गर्ने मान्छे अमेरिकामा बसेको इलामे भाइ नै हुनुहुन्छ।
धन्यवाद सर। यहाँनिर रोक्छु हजुरलाई। अर्को प्रश्न, अघि मैले दुईवटा प्रश्न भनेको थिएँ, दुईवटा प्रश्न गर्छु। जुद्ध सरसित बसेर कुरा गर्न थालेपछि समय कहिले पनि पुग्दैन, व्यक्तिगत रूपमा सँगै बसेर कुरा गर्दा पनि पुग्दैन। तर विकास भनेको यस्तो निरस विषय हो, हामी विकास भएन भएन भन्छौँ र विकासको छलफल गर्दाखेरि चाहिँ हाम्रो प्रेक्षालयका सिटहरू दाँत पोख्ले जस्ता हुन्छन्। साहित्य जस्तो जोसिलो विषय होइन, हामी धेरै रसिलो विषयमा कुरा गरिरहेका छैनौँ भन्ने कुरा अगाडि बस्ने श्रोताहरूले पछाडि फर्केर हेर्नुभयो भने थाहा हुन्छ। तर पनि हामीले कुरा गर्नु नै छ। मैले अघि एउटा प्रश्न गरेको थिएँ, हाम्रो यो उत्पादनप्रतिको अब्सेसनको एउटा कारण मलाई के लाग्छ भने नेपालमा बसाइँ सर्दा सर्दै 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 आएर थुरिने अन्तिम ठाउँ यो थियो, जहाँबाट सुगौलीको सन्धिपछि पारी जाने क्रम अलिकति अवरुद्ध नै भएको हो। यहाँसम्म आइपुगेका मान्छेहरू चाहिँ उताभन्दा जुन ठाउँ छोडेर आए उताभन्दा राम्रो उत्पादकत्वका लागि यहाँ आएकाले हामी जहिले पनि उत्पादनप्रति बढी ध्यान हाम्रो भएकाले हामीले आफ्नो पहिचान पनि यी उत्पादनकै चिजहरू खोजेको हो कि अलिकति समाजशास्त्रीय दृष्टिकोणले छोटोमा भनिदिनुहुन्छ कि?
केदारजी, बसाइसराईको हाम्रो यो जुन पश्चिमबाट बसाइ सर्ने हाम्रो नेपालको बसाइ सराईको ट्रेन पश्चिमबाटै हो र नेपाली भाषाले सबभन्दा पछाडि भेटेको पनि लिम्बू र लाप्चालाई नै हो। र हाम्रो जुन त्यो सुगौली सन्धिको एउटा डिमार्केसन राख्नुभयो, सुगौली सन्धि पछि रोकियो भन्ने होइन कि सुगौली सन्धिपछि त हाम्रो झन् बढी भयो। किन पारिपट्टि 1836 सनमा जब अङ्ग्रेजले त्यो सिक्किमसँग त्यो दार्जिलिङ किन्यो, त्यसपछि उसले त्यहाँ मधेसबाट बाटाहरू बनाउन थाले, चियाका बोटहरू रोप्न थाले र विभिन्न विकासका कामहरू गर्न थाले। उसलाई जनशक्ति चाहियो। त्यसपछि हाम्रोमा यहाँबाट धेरै मान्छेहरू चियाका बोटमा रुपियाँ कुट्न धेरै मान्छेहरू जानुभयो। ती गएका मान्छेहरूमध्ये केदारजी त धेरै हाम्रै मित्रहरू हुनुहुन्छ अहिले पनि। त्यहाँ अङ्ग्रेजहरूले स्याहार सुसार गरेर उहाँहरूलाई पढाइदिए, त्यसपछि उनको धर्म पनि थोपरिदिए, जो अहिले पनि म तपाईँहरूलाई यहाँ सबैलाई गरौँ। दार्जिलिङको रोमन क्याथोलिकको बिसप स्टेफन लेप्चा हुनुहुन्छ, उहाँको मूल घर मैले पछि मेरो लाप्चाज अफ नेपाल किताब सहलेखनमा लेख्दाखेरि उहाँसँग छलफल गर्दा उहाँको मूल थलो पञ्चकन्या आइतबारे रहेछ। यो 1960मा यहाँ महामारी चल्दा उहाँका परिवारहरू बाँच्नका निमित्त उहाँ जानुभयो र अहिले उहाँ हुनुहुन्छ। त्यसकारण त्यो बसाइ सराईको ट्रेन चाहिँ झन् सुगौली सन्धिपछि झन् बढी भएको छ। तर त्यसले एउटा चाहिँ के गरेको छ भने केही मान्छेहरू चाहिँ त्यहाँबाट त्यो कामको खोजीमा त्यहाँ गएका मान्छेहरू फर्केर पनि आएको छ। त्यो फर्केर आएकोले हामीलाई के फाइदा भयो भने केदारले पढ्नुपर्छ भन्ने भावना लिएर आए, त्यहाँबाट पढ्नुपर्ने रहेछ भनेर लिएर आए। त्यसपछि उत्पादनका यी विषयहरू चिया र अलैँचीका कुराहरू पनि उनीहरूले लिएर आए। त्यसले गर्दाखेरि हामी कहाँ त्यसले फाइदा पनि भयो र अब हाम्रा मान्छेहरू उता गए त्यसको। र अर्को चाहिँ केदारजीको प्रश्न जुन छ, उत्पादनलाई नै इलामले किन उ गर्ने भन्ने कुरा हाम्रो पहिचानको अहिलेको विषय हो। अब योसँग यो चाहिँ एउटा प्रतीकात्मक मात्रै हो। यो प्रतीकात्मक हाम्रो पहिचानका कुराहरू त हामी आफै पनि हौँ नि, हामी आफै पनि इलामीहरू हौँ। हाम्रो जुन रहन सहन बोलीचाली छ यो नै हाम्रो पहिचान हो। हामीसँग बोल्दाखेरि अन्य पाहुनाहरू रमाउनुहुन्छ, यहाँ रमाइलो मान्नुहुन्छ हामीसँग हाम्रो बोलीचालीले गर्दा, हाम्रो रहनसहनले गर्दा। हामी आफै यहीँका मान्छे नै पनि यसको पहिचान हौँ। तर हाम्रो त्यस बेलाको मान्छेले यो शब्दहरू प्रयोग गर्नुभयो, यी 5 अ, त्यस बेलामा पहिचानको एउटा आधार उत्पादन र त्यस बेलामा भारत नेपालको, माफ गर्नुहोला, नेपालको अर्थतन्त्रमा उत्पादनको र त्यस बेलामा यो जति बेला शब्दहरू प्रयोग भयो त्यस बेलामा नेपालमा योजनाहरू भर्खर बन्न सुरु गरेका थिए र यो त्यो योजनाको क्रममा यस यतातिरको योजनाहरू, पूर्वका योजनाहरूका बारेमा पनि कुरा भइरहेका थिए। र अहिले र त्यसै बेलादेखि हाम्रो जुन त्यो गार्हस्थ्य उत्पादन हो र त्यसले हाम्रो जुन अन्य क्षेत्रको त्यो मानकहरू हुन्छ, त्यो विकासका मानकहरू, त्यसमा हामी अग्रणी थियौँ। त्यसैले हाम्रो यी कुराहरू अगाडि बढ्न।
म मेयर साहबतिर फर्किन्छु। मेयर साहब, हाम्रो उत्पादकत्व, उत्पादनशीलता, हरियाली, विकास, अग्रगमन सबै कुरा नेपालमै प्रसिद्ध छ। देशभरिबाट सम्भवतः सबैभन्दा धेरै शैक्षिक भ्रमणमा मान्छेहरू जाने ठाउँ लुम्बिनी पछि इलामै हो कि भन्ने जस्तो लाग्छ। कुनै तथ्याङ्कले पुष्टि गरेको कुरा होइन, अब्जर्भेसनले देखाएको कुरा। देशभरिबाट आउने मान्छेहरूकोले हाम्रो विकासका बारेमा चाहिँ उति धेरै जानकारी पाउनका लागि हामीले कुनै संरचनागत तयारी र व्यवस्था नगरे जस्तो मलाई अनुभव हुन्छ। उनीहरू आउँछन्, आफू खुसी घुम्छन्। शैक्षिक भ्रमणमा आएका मान्छेहरूलाई कहीँ ब्रिफिङ गर्ने, हाम्रो विकासको पृष्ठभूमि तारतम्य देखाउने ठाउँ पनि कहीँ भए जस्तो लाग्दैन। यदि त्यस्तो कार्यक्रम छ भने त्यसका बारेमा जानकारी दिन र त्यस्तो कार्यक्रमको आवश्यकता हुन्छ कि हुँदैन? इलाम जतिको मान्छेहरू खर्च र दुःख गरेर आउने ठाउँबाट साँच्चै नै सिकेर जाने वातावरण कसरी बनाउन सकिन्छ? बाटाबाट आएर थाकेर यहाँ बास बसेर भोलिपल्ट फर्किनु नपरोस् नेपालीहरूले भन्ने बारेमा नगर प्रमुखका नाताले तपाईँको के योजना कार्यक्रम केही छ?
केदारजी, अब भ्रमणमा आउने मान्छे र हामी भ्रमणलाई स्वागत गर्ने मान्छेमा दुवैतिर कमी कमजोरी छ। भ्रमण कुन उद्देश्यले गरिराखिएको छ, साँच्चै अध्ययन अवलोकन र जान्ने तहबाटै गरिएको छ भने निश्चय पनि हामीसँग भएका केही जानकारीहरू उहाँहरूले सोधखोज गरेर हेरेर जानुहुन्छ। तर हामी आम रूपमा इलाममा आउने मान्छे हाम्रा आगन्तुकहरूलाई देखिराखेका छौँ। त्यो उत्सुकता, त्यो खोज, त्यो भोग चाहिँ चियाबारीका डाँडाहरूमा सेल्फी हानेर बिताउने र यहाँका केही सामग्रीहरू खरिद गरेर हतार हतार बेलुका आउने, बास बस्ने, भोलिपल्ट हतार हतार गरेर जानेहरूको हुलको सङ्ख्या त्यसरी धेरै छ। र हामीले गरेका कामहरूको अभिलेख हामीसँग छ, तर त्यसलाई व्यवस्थित गरेर राख्ने कुराहरू र त्यसलाई एउटा सङ्ग्रहालयको रूपमा अथवा त्यसलाई एउटा अध्ययन केन्द्र, रिसोर्स सेन्टरको रूपमा, इन्फर्मेसन सेन्टरको रूपमा चाहिँ हामीले त्यसलाई अगाडि बढाइराखेका छैनौँ। यो हाम्रो कमी हो र यसलाई हामीले व्यवस्थित गर्ने क्रममा हामी लाग्नुपर्छ। म यी नै कुराहरू राख्न चाहन्छु।
धन्यवाद राजेन्द्र सर। यो इलाममा हुन त म डाँडा पारी बस्छु, खोला पारी बस्छु, त्यसैले सदरमुकामसित अलिक कम नै अन्तर्क्रिया हुन्छ पनि। विकासका डिस्कोर्सहरू, विकासका छलफलहरू अब हामी कता जाने भनेर नियमित रूपले भइराखेको जस्तो लाग्दैन। म मेरो ज्ञानको कमी हो भनेदेखि ए यहाँ भइराखेको छ, यस्तो यस्तो पनि भइराखेको थियो भनेर मेरो समेत र श्रोता दर्शकहरूको समेत ज्ञान बढाइदिन र भइराखेको छैन भनेदेखि तपाईँ एउटा प्राज्ञिक क्षेत्रको व्यक्ति भएका नाताले यसलाई कसरी अगाडि बढाउनुपर्छ भनेर सोच्नुहुन्छ?
एकदम सान्दर्भिक छ।
मेरा अगाडि अग्रजहरू हुनुहुन्छ, इतिहास संस्कृतिविद मेरा आदरणीय गुरु हुनुहुन्छ युद्ध सर, उहाँले इतिहासतिर इलामको इतिहासलाई कोट्याइदिनु भयो। त्यो इतिहास हामीसित जग जाहेरै छ। इतिहास हामीले खोदल्ने हो, इतिहासलाई रिभिजिट गर्ने हो, तर इतिहासलाई फेरि वर्तमान हुँदै भविष्यतिर पनि लाने हो। त्यसैले त्यो भविष्यतिर लानलाई वर्तमानको के पोलिसी छ भन्ने कुरा पोलिसी मेकिङ लेभलमा बस्नुभएको मेयर साहब हुनुहुन्छ, उहाँले पनि केही कुराहरू सङ्केत गर्नुभयो। म एउटा बाहिरबाट हेर्दाखेरि त्यो क्रिटिकल्ली अघि भन्नुभएको छ डाक्टर साहबले, क्रिटिकल्ली अब्जर्भेसन गर्दाखेरि इलामलाई हो गौरव गर्ने ठाउँहरू छन्। यहाँ अघिको शब्द सापटी लिएर, सरको शब्दलाई सापटी लिएर भन्दाखेरि स्ट्रक्चरल्ली इलाम त्यो नेचुरली ब्युटिफुल छ, त्यसमा there is no doubt, त्यो डाउटै भएन त्यसमा त। त्यो त नेचरले बनाएको हो, त्यसको सुन्दरता इलामलाई नेचरले सुन्दर बनाएको हो। तर हामी मान्छेले चाहिँ त्यो नेचरमा भएको सुन्दरतामा के थप्यौँ, that is very important. हामीले हाम्रो पोलिसीले, हाम्रो लोकल के अरे लेभलको पोलिसीले अथवा हामी यहाँ स्थानीय भएको नाताले अथवा हामी सेवा प्रदायक भएको नाताले यहाँका भिजिटर्सहरूलाई त्यो उनीहरूको पर्पसहरू जे जे हुनसक्छ, पर्पस त विभिन्न खालको हुन्छ भिजिटर्सहरूको, कसैको शैक्षिक भ्रमण हुन्छ, कसैको रिसर्चिङ हुन्छ, कसैको अरू नै उद्देश्यहरू हुन्छ। त्यसै उद्देश्य बिना मान्छे घुम्दैन, तर उद्देश्यसहित आएको मान्छे त्यो पर्यटक हुनसक्छ, आन्तरिक या बाह्य, त्यो कुरा पनि आउला। तर त्यो विकासवादबाट हेर्ने हो भने अथवा अहिलेको सङ्घीयताको सन्दर्भमा हेर्ने हो भने अथवा अहिलेको कल्चर स्टडिजको हिसाबले के अरे सांस्कृतिक अध्ययनको हिसाबले हेर्ने हो भने केदार सरको प्रश्न सङ्केत गर्दाखेरि हाम्रो जुन लेभलमा काम हुनुपर्थ्यो यो नेचरलाई सुन्दरतालाई जति हामीले के अरे हाम्रो पक्षबाट कल्चरबाट जति प्रमोट गर्नुपर्ने थियो त्यो प्रमोसनल एक्टिभिटिजहरू अथवा क्रियाकलापहरू भएको जस्तो मलाई लाग्दैन, किनभने त्यो अझै कमी छ। यहाँ टुरिस्टहरू आउँछन्, एउटा सानो उदाहरण मात्रै लिउँ, टुरिस्टहरू आउनुहुन्छ, हाम्रा पाहुनाहरू आउनु भएको छ, उहाँहरूले कति हिजो आउँदाखेरि कति दुःख भोग्नुभयो अथवा आजको बसाइमा हिजोको बसाइमा केही प्रब्लम्सहरू पक्कै पनि कठिनाइहरू भोग्नु भएको छ, त्यो उहाँहरूले मनन गर्नुहुन्छ, हामीले कति भन्नुहुन्न अथवा हामी कति सोध्दैनौँ पनि, हामीलाई पनि थाहा छ कहिले पानीको समस्या होला, कतै हस्पिटालिटी आतिथ्यताको समस्या होला, कतै रुमहरू के अरे अलिकति कन्जस्टेड भएको समस्या होला। हो त्यो समस्यालाई अथवा हामी गेस्ट होस्ट रिलेसनसिप भन्छ टुरिज्ममा, त्यो गेस्ट होस्ट रिलेसन पछाडि के छ भन्दाखेरि हस्पिटालिटी छ। त्यो हस्पिटालिटी हामी इलामे भएको नाताले बाहिरबाट आउने मान्छेहरूलाई कति हामीले के अरे दिन सक्यौँ, त्यो एउटा त्यो विकासको एउटा लक्षण त्यो पनि हो। अर्को लक्षण भनेको हामीसित भएको त्यो बिहेभियर, त्यो हस्पिटालिटीसँग बिहेभियर गाँस्छ, त्यो कति फ्रेन्डली छ अथवा कति हामी इलामे भएको नाताले गौरव गर्न लागेको छ, त्यो एउटा अर्को पक्ष छ। र त्यसमा अघि पनि मैले फेरि दोहोऱ्याउँछु, सरले भन्नुभएको छ, युद्ध सरले भनिसक्नुभयो, आलुको इतिहास, ओलनको इतिहास छ हामीसित, त्यो इतिहास मर्दैन, कहिले पनि मर्दैन, इतिहास त्यो मर्दैन, त्यसमा रिभिजिट गर्नुपर्छ छँदैछ। तर अहिले मैले अघि सङ्केत गरेको प्रोडक्टिभिटीमा, उत्पादकत्वमा कतै समस्या त भएको छैन, कतै हाम्रो विकासमा इन्जेक्सन त पसेको छैन, हाम्रो विकासमा इन्सेक्टिसाइड त पसेको छैन, पेस्टिसाइड त पसेको छैन। वातावरणवाद भन्छ अहिले, इन्भाइरोमेन्टालिजम भन्छ। वातावरणवादले के भन्छ त? यो डिस्कोर्समा साँच्चै आउँदै भने वातावरणवादको कुरा यहाँ इलामले अब रिसर्च गर्नुपर्छ, कल्चर स्टडीको हिसाबले यसलाई रिसर्च गर्नुपर्छ। हामीले यो वातावरण हामीसँग साँच्चै हेल्दी इन्भाइरोमेन्ट छ कि छैन त? चियामा प्रयोग गरेको पेस्टिसाइड अथवा आलुमा प्रयोग गरेको के अरे इन्सेक्टिसाइड्सहरूले हाम्रो हेल्थमा कति असर गरिरहेको छ, त्यो कुरालाई पनि हामीले हेर्नुपर्ने हुन्छ। त्यसैले मैले भन्न खोजेको बजार, मार्केट अनि हामीले कोल्ड स्टोरेजको कुरा, हामीले यहाँ भएको उत्पादनलाई बाहिरतिर लान त सकेको छैनौँ, तर भएको उत्पादनलाई यहीँ कोल्ड स्टोर गरेर चाहिँ हामीले केही महिनासम्म त्यसलाई के अरे स्टोरमा राख्ने, अनि हामीले प्रदेश नम्बर 1 होइन प्रदेश नम्बर 2 अनि इन्डिया अथवा काठमाडौँसम्म लाने त्यो खालको पोलिसी मेकिङ एउटा एक्टिभिटीमा हामी लागेका छौँ छैनौँ भन्ने खालको सङ्केत गर्न खोजेको। त्यसमा मार्केटिङ गाँसिन्छ एकातिर। अर्कोतिर एउटा मैले के सुनेको छु भने अहिले अकबरे हाम्रो इलामको भन्दा भेलेटारको अकबरे प्रख्यात हुँदैछ। छुर्पी इलामको भन्दा सोलुखुम्बुको छुर्पी बढी के अरे फेमस भएर गइरहेको छ। युद्ध सरले भन्नुभयो इलामको छुर्पीको इतिहास अमेरिकामा झल्किरहेको छ, त्यो कुरा हो। तर त्यो कुन बेटर भइरहेको छ, किनभने मान्छेले अहिले क्वालिटी खोज्छ। त्यसले हामीले क्वालिटीमा जाने कुरालाई चाहिँ क्वालिटी हस्पिटालिटी, क्वालिटी प्रोडक्ट्स क्वालिटी मार्केटिङ र हाम्रो यहाँको इलामप्रतिको क्वालिटी फिलिङ्स, एटिच्युडमा चाहिँ हामीले अलिकति होमवर्क गर्नुपर्छ। अनि मात्रै इलामको के अरे एउटा प्रमोसन हुने कुरा, इलामको विकास हुने कुरा पनि हुन्छ। र अर्को कुरा सँगसँगै मैले सरलाई भने, इलामै भएको नाताले इलामका ब्रेनहरू र इलामका मसलहरू दुईवटा, मैले एउटा भने, एउटा हाम्रो इलाममा एउटा मसल ब्रेन छ र अर्को ब्रेन ड्रेन छ। ब्रेनहरू सबै काठमाडौँ सेन्ट्रिक भएको छ धेरै जसो। यहाँ पोलिटिक्स पनि काठमाडौँ सेन्ट्रिक भयो, हामीले पढ्न जानु पर्ने पनि काठमाडौँ सेन्टरै भयो, काठमाडौँ नै सेन्टर छ अहिले। काठमाडौँले डिसेन्टर गर्न सकिएन, सङ्घीयताको जति हामीले वकालत गरे पनि हामीले डिसेन्टर गर्न सकेका छैनौँ। हाम्रो मानसिकता काठमाडौँ सेन्ट्रिकै छ, काठमाडौँभन्दा बाहिर गएको छैनौँ। र त्यसैले यो मैले भन्न खोजेको चाहिँ यो क्षेत्रमा विकास गर्ने हो भने बाहिरका ती मसल्सहरू, बाहिरको त्यो ब्रेनलाई हामीले भित्र ल्याउन सके, हामी इलामले पनि प्रयास गर्नुपर्छ। र यो जमातले पनि तपाईँहरू कमसेकम यत्रो इलामे मान्छेहरूले सेन्टर हलाउनु भएको छ, काठमाडौँ हलाउनु भएको छ, पोलिटिकल्ली अथवा एकाडेमिकल्ली, त्यो ब्रेन, त्यो भावना, त्यो आइडिया, त्यो एटिच्युड फेरि तपाईँहरू किन गाउँ फर्काउनुहुन्न, किन सहर फर्काउनुहुन्न भन्ने भावना चाहिँ तपाईँहरूले पनि हामीले रिफ्लेक्सनको रूपमा दिनुपर्छ र हामीले पनि त्यसलाई होस्टेमा होसे गर्नुपर्छ कि जस्तो मलाई लाग्छ। अनि मात्रै एउटा विकासको सिम्टम देखा पर्छ जस्तो लाग्छ।
मैले उहाँलाई मूल रूपले चाहिँ यहाँ कतिको विकासको छलफल हुने गरेको छ भनेर प्रश्न सोधेको थिएँ। उत्तरमा नआएपछि खासै हुने गरेको छैन भन्ने मैले बुझेँ। म माइक मेयर साहबतिर दिन अनुरोध गर्छु यहाँलाई। हामीले 25 वर्षसम्म त अको पाठ पढ्यौँ, सबैले हामीलाई अ, इलामको अ भनेर चिने। अब यो ठाउँको नगरपिताको हिसाबले, मेयरको हिसाबले एउटा राजनीतिलाई अघिल्लो पटकदेखि नगरको नेतृत्व गरेको व्यक्ति, राष्ट्रिय राजनीति बुझेको, अन्तर्राष्ट्रिय परिवेश बुझेको व्यक्तिका हिसाबले अब इलामले पढ्नुपर्ने अक्षरहरू के हुन्? अपछि तपाईँ यहाँको विकासलाई कुन रूपले अगाडि बढाउन चाहनुहुन्छ?
इलाम समग्रको कुरा गर्नुहुन्छ या मैले काम गर्ने कार्यक्षेत्रको कुरा गर्नुहुन्छ?
तपाईँको खुसी, समग्रको जवाब दिनुहुन्छ भने मोर देन welcome, होइन म चाहिँ यहीँको मात्रै दिनुहुन्छ भने पनि मेरो गुनासो गर्ने केही छैन।
त्यसैले मेरो कार्यक्षेत्र, मेरो सीमालाई मध्यनजर गरेर म कुरा गर्छु। म इलामलाई कसरी लान्छु अथवा हामी लान्छौँ भन्ने कुराहरूमा हामी सुस्पष्ट छौँ। इलाम विशेषतः सदरमुकाम रहेको इलाम यो एउटा औद्योगिक सहरको रूपमा अगाडि जान सक्दैन। यो औद्योगिक सहर जान सक्दैन। यसलाई हामीले समृद्ध बनाउने बाटाहरू के के हुन्छन् भनेर पहिल्याउने काम गरेका छौँ। त्यसैले यसको पहिलो आधार भनेको पर्यटन हो। दोस्रो आधार भनेको कृषिमा आश्रित साना मझौला उद्योग धन्दाहरू नै हुन्, एग्रोबेस इन्डस्ट्री। तेस्रो आधार शिक्षा र चौथो आधार स्वास्थ्य लगायत यी विषयवस्तुहरूले मात्र हाम्रो इलामलाई समृद्ध बनाउन सक्छ भन्ने हामीले सुस्पष्ट धारणा राखेका छौँ। यही सन्दर्भमा केही साथीहरूलाई लाग्छ अब को कता पुग्नु भएको छ, छलफलमा हामी सबै भेला नहुन सक्छौँ। यसै आधारलाई पहिल्याएर हामीले काठमाडौँमा समेत लगानी सम्मेलनको चाहिँ काम गरेका छौँ। नेपालका प्रख्यात सुविख्यात हस्तीहरू, लगानीकर्ताहरूको बृहत भेलाबाट हामीले यो कुराहरूलाई अगाडि बढाएका छौँ। विराटनगरमा त्यो भेला सम्पन्न गरिएको छ। इलाममा समेत प्रधानमन्त्री स्वयंको उपस्थितिमा त्यो भेला सम्पन्न भयो। यहाँहरू जानकार हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, त्यसैले सूचनाको पहुँच यहाँमा छ भन्ने मलाई विश्वास लागेको छ। त्यसैले यी कुराहरूमा हामी छलफल गरेका छौँ। यी कुराहरूका आधारबाट अब हामी यो दिशामा अगाडि बढ्छौँ भनेर हामीले मार्ग प्रशस्त गरेका छौँ, सुनिश्चित गरेका छौँ। त्यही आधारमा हामीले हाम्रा संरचनाहरू, विकासका आयामहरू, विकासका सन्दर्भहरूलाई त्यहाँ जोड्ने प्रयत्न गरेका छौँ र त्यही अनुरूप हामी अगाडि बढिराखेका छौँ। र संरचनाहरू तयार गर्ने कुराहरू रातोरात हुने कुरा होइन। म यहाँ के पनि जानकारी गराउँ भने अहिले हामी एउटा बदलिँदो परिस्थितिमा नयाँ व्यवस्थालाई अङ्गीकार गरेर आएका छौँ। त्यसैले पहिलो संरचना होइन, पहिलो संविधानमा भएका अधिकार त्यसलाई व्यवस्थित गर्ने कानुन, त्यसपछि बन्ने संरचना अनि मात्र काम हो। त्यसकारण पनि अहिले हाम्रा यी प्रक्रियाहरूबाट जाँदाखेरि रातोरात चाहिँ हामीले उपलब्धि प्राप्त गर्न सकेनौँ भन्ने केही हतारो हुन सक्दछ। त्यसैले हामीले यी हतारोहरूका बिचमा काम गरिराख्दा हाम्रा कामहरू सुस्त पो हुन् कि भन्ने लागेको हुन सक्दछ। तर हामीले आधारहरू तयार गरेर अगाडि बढिराखेका छौँ र हाम्रो इलाम अब ती मार्गबाट अगाडि बढ्छ भन्ने कुराहरू हामी सुनिश्चित गर्न चाहन्छौँ।
म यहाँ सिधै रहस्यमा है, हामी इलामेहरू अलि बढी नै आत्ममुग्ध पनि छौँ। काठमाडौँतिर हेर्दा पनि आफ्नो जिल्लाका बारेमा सबभन्दा दङ्गदास पर्ने मान्छेहरू इलामेहरू नै म बढी भेट्छु अरूभन्दा पनि। उपलब्धिहरू पनि छन्, त्यसैले त्यसलाई म अन्दाज पनि लिइनँ। तपाईँको कार्यक्षेत्रमा समस्या चाहिँ के छन् त? समस्या अघि राजेन्द्रजीले भन्नुभयो जस्तो त्यो ब्रेन ड्रेन र मसल ड्रेनको कुरा नगरौँ, किनभने त्यो विश्वव्यापी प्रवृत्ति हो। त्यसलाई हामीले त्यो समस्या छ भन्यो भने अर्को ग्राउन्डमै रहेका समस्याहरूबाट फेरि अलमल हुन्छ। मान्छे सहरतिर जाने प्रवृत्ति सबैतिर छ। त्योदेखि बाहेकका तपाईँको कार्यक्षेत्रका मुख्य समस्या के हुन् जो यहाँ उपस्थित विद्वतवर्गलाई पनि थाहा दिन चाहनुहुन्छ?
समस्या छ, समस्याकै बिचमा हामी काम गर्दैछौँ। असीमित आवश्यकता र चाहना छ, त्यो पनि समस्या हो।
त्यो समस्या हो।
त्यो असीमित आवश्यकता र चाहना नै समस्या हो र त्यसलाई सम्बोधन गर्ने स्रोत न्यून छ, त्यो समस्या हो। स्रोत र आवश्यकता र चाहनाको चाहिँ सन्तुलन छैन। त्यसकारण पनि हामीले ती कुराहरू सबैलाई सम्बोधन गर्न सक्दैनौँ। त्यसलाई प्राथमिकता क्रमको निर्धारण गरेर अगाडि बढ्ने कुराहरूबाट मान्छेहरूमा सन्तुष्टि नआउन सक्छ। अहिले हामी अलिक हतारोमा छौँ, सबैलाई छिटो चाहिन्छ, उपलब्धि पर्खिने बानी छैन। त्यसैले पनि समस्याको रूपमा रहेको छ। र अर्को मूल समस्या भनेको हामीले अघि पनि मैले भने संरचनाहरू तयार गरियो, कानुन तयार गरियो, तर त्यसलाई आपूर्ति गर्न सक्ने, त्यसलाई अगाडि बनाउन सक्ने अहिले दक्ष जनशक्तिको अभाव छ। हामीले प्राविधिक जनशक्ति प्राप्त गर्न सकेका छैनौँ। धेरै ठाउँमा हामी यस कुराबाट पनि प्रभावित छौँ। अब अहिले पनि राज्यको पुनर्संरचना अन्तर्गत हिजो यी कर्मचारी भर्ना गर्न सकिने ठाउँमा अहिले माथिबाट सबै कर्मचारी आउँछन्। आवश्यकता एकातिर छ, कर्मचारी अर्कै खालको आउँछन्, माथिबाट के पठाइदिन्छ। हामीलाई इन्जिनियर आवश्यकता छ, भेटनेरीको मान्छे पठाउनुहुन्छ। हामीलाई चाहिँ डाक्टर के अरे डीको आवश्यकता छ, घरेलुको अधिकृत ठुलो समस्या बनाइराखेको छ।
यो यसै सिलसिलाको यो बिट मार्ने प्रश्न हो, यो सिलसिलाको चाहिँ बिट मार्ने प्रश्न। कतिजना इलाम आएर फर्किने मान्छेहरू के भन्छन् भने आतिथ्यको नगरी इलामको पर्यटन भनेर आयो, सेवा प्रदायकहरूको एटिच्युड पनि इलामको एउटा समस्या हो। त्यो झापामा गाडी चढाएर इलामसम्म ल्याइ पुर्याउने ड्राइभरदेखि लगायत होटलमा, हुन त यो अर्को सेसनमा नै आउला तर प्रसङ्ग चलेका बेला यसलाई छोड्न मिल्दैन, होटलमा स्वागत गर्ने सबै कुरा यो पर्यटनका सेवा प्रदायकहरूको एटिच्युडलाई यहाँले समस्याको रूपमा हेर्नु भएको छ कि छैन? एक छ भनेदेखि त्यसलाई निराकरण गर्नका लागि के सोच्नु भएको छ?
अब हामीले हिजो पनि पर्यटनको विषयमा एउटा छलफल गरेका थियौँ। त्यहाँ हामीले भनेका छौँ हाम्रो पर्यटन व्यवसाय प्रारम्भिक चरणमा छ। त्यसैले प्रारम्भिक चरणमा भएका कारणले हामीले प्रशस्त गल्तीहरू गर्दैछौँ। जानेका छैनौँ, अनुभव छैन, ज्ञान छैन, तर लडीबुडी गरेर भए पनि हामी अगाडि बढ्ने प्रयत्न गर्दैछौँ। त्यसकारण त्यहाँ समस्या छैन भन्दिनँ। हस्पिटालिटीको कुरो, म्यानेजमेन्टको कुरो लगायतका कुराहरूमा पर्याप्त अभाव छ। त्यो अभावका बिच अब हामी अगाडि बढ्ने तर्खरमा छौँ। त्यसैले हामीले संरचना तयार गरेका छौँ र पर्यटन भन्ने कुरो चाहिँ हामी सबै जानकार छौँ। राज्यले पूर्वाधार तयार गरिदिने हो, नीति तयार गरिदिने हो र त्यो क्षेत्रमा निजी क्षेत्र आकर्षित भएन, निजी क्षेत्र जागरुक भएन र त्यो चाहिँ प्रफिटबाट लाभान्वित हुने गरी चाहिँ चलेन भने पर्यटन व्यवसाय अगाडि जान सक्दैन र हाम्रो पर्यटन अगाडि बढ्न सक्दैन। त्यसैलाई उहाँहरूको क्षमता विकासका निम्ति उहाँहरूलाई प्रशिक्षित गर्ने, उहाँहरूलाई देखाउने, घुमाउने कुराहरू र नयाँ कुरा प्रवृत्तिहरू ल्याउने कुराहरूमा हामी लागेका छौँ। हामीले पर्यटन प्रवर्धन समितिको गठन गरेका छौँ। त्यसका माध्यमबाट ती क्षेत्रहरूमा काम गर्ने व्यवस्था मिलाइएको छ र अन्य पूर्वाधार निर्माण गर्ने काममा नगरपालिका आफूले काम गरिराखेको छ।
धन्यवाद।
कथाले मागेन भने मेरो यो अन्तिम प्रश्न हुन्छ र म फ्लोर ओपन गर्छु जुद्ध सरलाई। यो मान्छेको स्वभावैले मान्छे निहुरिन उति मन पराउने प्राणी होइन। अलिकति पुगिसके आएपछि शिर्खनु लिएर गाईबस्तु चराउन गयो भने उभिएरै काम चलाउन खोज्ने प्राणी हो। इलाममा सौभाग्यवश अलैँची आयो, भुइँमा प्लास्टिक ओछ्याएर बसेर छुरीले हान्दाखेरि टिपिन्थ्यो, फाँड्दाखेरि धेरै निहुरिनु पर्ने थिएन। मकैबारी मासिएर अलैँची बारी रोपिए, त्यसमा त्यो पेरेनियल खेती भएकोले गर्दा धेरै निहुरिनु परेन। हामी क्रमशः निहुरिनु नपर्ने खेतीतिर उन्मुख भइराखेका छौँ। त्यो मान्छेको स्वभावै होमो इरेक्टसबाट हामी विकास भएका हौँ उभिएर। इलामको खेतीपातीको भविष्य कस्तो देख्नुहुन्छ? किनभने इतिहास देख्नु भएको छ, वर्तमान देख्नु भएको छ, अब नयाँ किसिमका प्रविधिहरू चलाउनका लागि ठुल्ठुलो अघि मेयर साहबले भने जस्तै उद्योग र औद्योगिक इक्विपमेन्टहरू चलाउने ठाउँ छैन। अब मान्छे निहुरिन पनि उति मन पराउँदैन। हाम्रो कृषिको 10 वर्ष पछाडि इलामको कृषि कस्तो होला, 20 वर्ष पछाडिको इलामको कृषि कस्तो होला?
केदारजी, यो म जवाफतिर जानुभन्दा एउटा रमाइलो यो निहुरिने कुरामा मैले अनुभव गरेको कुरा सुनाउन चाहन्छु। मेरो अध्ययनको कालमा लाप्चा समुदायसँग मेरो जति बेला नजिक भएँ म, त्यति बेला गोदकमा निरन्तर जान्थेँ विभिन्न गाउँहरूमा। म प्रायः सबै लाप्चा घरहरू जान्दछु र त्यति बेला जाँदाखेरि त्यहाँ एउटा टार थियो र नजिकै असले खोल्सा थियो, त्यहाँ छाँगो थियो। अब त्यहाँबाट कुलो ल्याएर अब यहाँ यो खेत बनाउनु पर्छ भनेर मैले भने। म निरन्तर जान्थेँ, उहाँहरूलाई त्यो किसिमले कुरा होइन, हामीलाई त खोदो कोदो फापर पनि चाहिन्छ, त्यसकारण खेत बनाउनु हुँदैन भन्नुभयो। त्यसपछि तपाईँहरू किन यो पाखामा मात्रै, त्यो जोगमाईको पाखामा त्यो असलेको उसमा मात्रै गर्नुहुन्छ भन्दा होइन, निहुरेर त्यो गर्दाखेरि ढाड दुख्छ भन्ने जवाब, सजिलो जवाब दिनुभयो, एउटा मैले अनुभव गरेको। तर एउटा के छ भने हाम्रो जुन निहुरिने कुराहरू छ, हाम्रो जुन भौगोलिक धरातल हो त्यो नै मुख्य त्यसको ऊ हो, त्यो मुख्य प्रभावकारी कुरा हो। त्यो हाम्रो धरातल नै त्यो किसिमको छ। उत्तर सन्दकपुरको 336 मिटर, 3636 मिटरबाट तल 150 मिटरसम्म जाँदाखेरि उत्तरबाट दक्षिण झरेको र पूर्व फर्केको डाँडाहरू छ, घुमो परेका, त्यहाँ बिचमा ताल तलैयाहरू छन् धेरै, अहिले पनि 42वटा तालहरू त अहिले पनि जिउँदै छन्। र यो बिचमा हाम्रो यो खेती गर्ने जुन धरातल हो र हामीले खेती गरेको पनि त्यही खोल्साहरूमा हामीले अलैँची फलायौँ र त्यसपछि बारीका ताल्लाहरूमा हामीले अदुवाहरू रोप्यौँ, अम्लिसो रोप्यौँ र बिचमा गऱ्यौँ। र यहाँले पनि सुन्नुभएको होला, धेरै पहिला रेडियो नेपालबाट कृषि कार्यक्रम हुन्थ्यो, गोर्खाका किसानले पनि इलाम जस्तो ठाउँमा खेती गर्न पाएको भन्थे, सिन्धुलीको किसानले पनि इलाम जस्तो गर्न पाए, किनभने इलाममा एक इन्च जमिन खाली छैन। र हाम्रो जुन धरातल हो त्यसैले हामीलाई निहुरिनु पर्दैन भन्ने किसिमको भएको हो र हाम्रामा त्यस किसिमका बेसीहरू फाँटहरू कम छन्। र एउटा त त्यो पनि हो। र अर्को 10 वर्षको जुन अबको भविष्य भन्नुभयो, अबको भविष्य इलामका निमित्त धेरै पक्षहरूबाट चुनौती आइरहेको छ।
भविष्य अब
एउटा त केदारजी हामीलाई जनसङ्ख्याको आइरहेछ। सम्भवतः 10 वर्षपछि हामी 10 या 15 वर्षपछि हामी माइनस ग्रोथ रेटमा जान सक्छौँ। अहिले नै हाम्रो ग्रोथ रेट 0.26 छ, 0.26, एक पनि छैन। राष्ट्रको 1.25 छ भने हामी 0.26 छ। हाम्रो जनसङ्ख्या एकदम कम भएर गइराखेको छ। र हुनसक्छ भोलि गएर जापान जस्तो बुढाबुढी मात्रै बसेको इलाम पनि हुनसक्छ। त्यो एउटा चुनौती आइरहेको छ। त्यसका बारेमा धेरै मभन्दा धेरै मेयर महेशजी नै जान्नुहुन्छ। र त्यसपछि अरू विषयमा कृषिमा पनि हाम्रो अहिले पनि जनसङ्ख्याको धेरै 85% घर चाहिँ अहिले पनि कृषिमा आधारित छ। 64,000 घर हामी कहाँ छ इलाममा, त्यसमध्ये 85% चाहिँ कृषिमा आधारित छ। अब अहिले चुनौती आएको भनेको युवाहरूको विदेश पलायन हो। हामी कहाँ जनशक्ति छैन, अहिले सम्भवतः घाँस काट्ने मान्छे छैन, दुध दुहुने मान्छे छैन गाउँमा, त्यो एउटा ठुलो चुनौती आइरहेको छ। त्यसका निमित्त त हामीले अब हाम्रा कृषि प्रणालीलाई यन्त्रीकरण गर्नु पर्यो नि। म कहिले कहिले गाउँतिर जान्छु, म गएको वर्ष नाङ्रुङ गएँ। नाङ्रुङ जाँदाखेरि त्यो गजुरमुखी धामबाट उकालो लागेपछि पहेँलो धान पाकेको खेत, धान पाकेको छ, मङ्सिरको बेलामा मान्छे डुबाउने पराल छ, घुमाउने खेत छ। म लोपिँदै गएँ, लोपिँदै गएँ। त्यसपछि म जुन ठाउँमा गएर बास बस्नुपर्ने थियो त्यहाँ कुरा गरेँ बुढापाकाहरूसँग, के गरेको तपाईँले? मास आलीमा फुटेर सुकेर फुटेर छरिसकेको छ, धान काटेको छैन, मान्छे छैन, कसले गर्ने? त्यसपछि बुढापाकाहरूले उहाँहरूले रुटिन बनाउनु भएछ, 3 दिन फल्नाको गर्ने, 3 दिन फल्नाको गर्ने। अनि मैले उहाँहरूलाई भने, किन तपाईँहरू हिँड्नुहोस् भोलि मसँगै कृषि कार्यालयमा जाउँ। अब हाम्रो आलीमा जोत्न सक्ने मेसिनहरू आइसकेको छ, हाम्रो आलीमा धान झार्न सक्ने मेसिनहरू, ऊर्जा पनि नचाहिने खुट्टाले चलाएर हुन सक्ने मेसिनहरू आइसकेको छ। त्यो माग्न जाउँ न, अनुदानमा मागौँ अथवा।